सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अशेष संसार विहारहीनम् आदित्यगं पूर्णसुखाभिरामं समस्तसाक्ष्यं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। नारायणं विष्णुमहं भजामि। कार्तिक मास महात्म्यको अब पाँचौं अध्यायमा अरुणले सूर्यलाई प्रश्न गर्नुहुन्छ, भूमितलमा शनिबार बिना अरू बारमा पिपलमा किन छुनु हुँदैन प्रभु हे भगवान, यो कुरा बताइबक्सियोस्, मलाई सुन्ने बडो इच्छा छ भनेर सोधिएको प्रश्नमा सूर्यजीले आज्ञा गर्नुभयो। अघि द्वापरका अन्त्यमा भगवान विष्णुले सहित भएका देवता र बलि राजा आदिले सहित भएका दैत्यहरूले बडो युक्तिले समुद्रलाई मन्थन गरे। त मन्दराचललाई मदानी बनाएर, वासुकी नागलाई नेति बनाएर 5 वर्षसम्म मन्थन गरे। तब फिज निस्कियो त्यहाँबाट। अनि 3 वर्षमा सुरा उत्पन्न भयो हे अरुण। अनि 1 वर्षमा कामधेनु उत्पन्न भइन्। यसरी 1 वर्षमा फेरि ऐरावत हात्ती र 1 वर्षमा सात मुख भएकी घोडा पैदा, आज सात मुखवाला घोडाको पैदा भो र 3 महिनामा अप्सराहरू अनि 1 वर्षमा चन्द्रमा उत्पन्न भए। यसरी त्यहाँ उत्पन्न भइसके पछाडि ततो वर्षत्रयजातं ज्वालामाला निभीषणं कालकूटं विषं घोरं तद्दाह जगतत्रयम्। त अरू 3 वर्षमा धेरै ज्वालाले अत्यन्त डरलाग्दो घोर प्रकारको कालकूट विषको पैदा भो र त्यसले तिनै लोकलाई आज दाह गर्न थाल्यो, पीडा दिन थाल्यो। त त्यो ज्वालाको चमक देख्नाले, त्यो ज्वालाको चमक देहमा पर्नाले विष्णुको स्वरूप निलो भो। चराचर सहित सबै तिनै लोकमा ठूलो प्रकारको हाहाकार भो। हे पंक्षीहरूमा उत्तम अरुण, त्यस बखतमा हामी अत्यन्त आश्चर्यचकित भयौँ। त आफ्ना किरणले धेरै जल आज धरातलमा छर्कियौँ। तब आज सूर्यले भन्नुहुन्छ, मैले ब्रह्माले विष्णु पनि शिवजीलाई प्रार्थना गर्यौँ सबैजना गएर, र दयालु आज शिवले त्यो हलाहल नाम भएको विषलाई पिइदिनुभयो हाम्रो कल्याणका लागि र त्यसको दाह शान्त गर्नका निम्ति गङ्गालाई मस्तकमा धारण गर्नुभयो, चन्द्रमाको कलालाई निधारमा धारण गर्नुभयो र कपुरको लेप लगाउनुभयो। फेरि 1 वर्षपछि धनु र 1 महिनापछि शङ्खको पैदा भयो। अनि 1 वर्षपछि पारिजात, त्यसको 1 महिनापछि कौस्तुभ नाम गरेको मणि पैदा भयो। त त्यसपछि गेरुवा वस्त्र धारण गरेको, कैला केश भएकी, राता आँखा भएकी, सुन्दर स्वरूप भएकी, आज यस्ता प्रकारका विभिन्न प्रकारका अप्सराहरूको उत्पत्ति। त्यस्तै गरेर त्यहाँ अत्यन्त आज कैला केश र आँखा राता भएकी, कुभिण्डा जस्तो शरीर भएकी एउटी ज्येष्ठा उत्पन्न भई। त्यो अत्यन्त बुढी थिई, दाँत नभएकी, जिब्रोलाई बाहिर निकाल्ने, आज अत्यन्त ठूलो पेट भएकी, जसलाई देख्दैमा यो लोक तर्सिन्छ। त्यसपछि चञ्चल कटाक्षवाली मानव सौन्दर्यकी खानी, सानो कम्मर सुनको जस्तो वर्ण भएकी, अत्यन्त सुन्दर स्वरूप भएकी, क्षीरसागरको जल जस्तो सेतो वस्त्र पहिरेकी, हातमा कमल लिएकी एउटी कन्याको उत्पत्ति भयो, जसलाई दर्शन मात्र गर्नका निम्ति देवता र दानवहरू सबै मोहित भए। अनि मन्थन गरिएको आज सागरबाट फेरि 12 वर्षमा अमृतको कलश लिएर धन्वन्तरीजी प्रकट हुनुभयो। पहिले देवताहरूले अमृत पिए अनि रत्नहरू बाँडे, दानवहरूलाई सुरा दिए, कामधेनु देवताले लिए, इन्द्रले ऐरावत हात्ती लिए, सूर्यले सात मुख भएको श्रेष्ठ घोडा लिए, देवताहरूले अप्सरा पाए। आज त्यहाँको दण्ड धनु शिवजीले लिनुभयो, पाञ्चजन्य शङ्ख विष्णुले लिनुभयो, पारिजात पनि भगवान विष्णुले लिनुभयो, कौस्तुभमणि पनि भगवान विष्णुको आज गलामा विराजमान भयो। अनि लक्ष्मीको मुखमा आज विष्णुले हेर्नुभयो, लक्ष्मी पनि हरिको मुखमा हेर्नुभयो। र यसपछि आज त्यहाँ के गर्ने त अब लक्ष्मी कसलाई लैजाने अथवा कोसँग जानुहुन्छ भनिसके पछाडि आज परस्परमा मुख हेराहेर गरिरहेको अवस्थामा फेरि लक्ष्मीको प्रार्थना गरे सबैले।
र आज शिवजीलाई ब्राह्मणले भन्दछन्, हे परमेश्वर, यी लक्ष्मी कसलाई दिने हो, आज्ञा होस् भनेपछि तब सबै देवताहरू हेरेर रुद्रलाई आज अत्यन्त बिन्ती गर्दा रुद्रले यस्तो प्रकारको वचन बोल्नुभयो। रुद्रले भन्नुभयो, मेरो विचारमा साक्षात् नारायणले नै लक्ष्मीका निम्ति योग्य हुनुहुन्छ, तैपनि आज लक्ष्मी आफै सक्षम भएको हुनाले उहाँले आफै वरण गर्नुहुन्छ भनेपछि लक्ष्मीले भन्नुभयो, हे देवता, हे देवताहरू, आज भक्तजनहरूलाई अनुग्रह गर्ने हे महादेव, हजुरका मुखबाट जो वचन निस्क्यो त्यो मिथ्या कहिले हुन सक्दैन, त्यो त गलत हुनै सक्दैन। त्यही भएर शिवजीले भन्नुभयो, लौ विवाहका निमित्त आज लक्ष्मीका पिता सागरलाई बोलाउनु पर्यो। आज कार्तिकको द्वादशीमा झट्टै सामग्री तयार गर भनेर भगवान शिवले आज्ञा दिनुभयो। तब भगवान सूर्यले आज्ञा गर्नुहुन्छ। तब ब्राह्मणले सागरलाई बोलाए। सागरले विवाहका सामग्रीहरू ठिक गरे। त नारदले लगन निकाल्नुभयो र लक्ष्मीले आज सबैलाई सम्झाउनुभयो। लक्ष्मीले भन्नुभयो, पहिले जेठीको विवाह गरेर अनि कान्छीको विवाह गर्नुपर्छ, यो वेदमा बताइएको बाटो हो, त्यसकारण यी जेठीको विवाह गरिदिनु पर्यो। यसको निम्ति लक्ष्मीको त्यो वचनलाई सुनेर सबै उदास भएका थिए र अब के गर्ने, अब यसलाई कसले वरण गर्ला भन्ने प्रकारको चिन्ता हुन थाल्यो। उदास भएका देवताहरूलाई देखेर नारदले यो कुरा भन्नुभयो कि हे विष्णु भगवान, उद्दालक आज मुनि हजुरका बडा भक्त हुनुहुन्छ, उहाँले यिनलाई विवाह गर्न पक्का गर्नुहुनेछ। त विष्णुको आज्ञा भयो, हे मुनिवर नारद, आज उद्दालकलाई बोलाऊ। त यो वचन सुनेर महात्मा नारदजी आज उद्दालकलाई बोलाएर ल्याउनुभयो। आज भक्तिले, आज अत्यन्त सुन्दर भक्तले भक्तिका साथमा निहुरिएका उहाँलाई देखेर, त्यो सुन्दर स्वरूप भएका ती मुनिलाई देखेर विष्णुले भन्नुभयो, विष्णुले आज्ञा गर्नुहुन्छ, हे मुनिहरूमा श्रेष्ठ उद्दालक, बिना गृहस्थाश्रमको तपस्या व्यर्थ हुन्छ, त्यसैले विवाह गर। समुद्रकी ज्येष्ठा नामकी कन्या पतिव्रता छन्, हे विप्र, आज तिमी यिनलाई वरण गर, कान्छीलाई चाहिँ म वरण गर्छु। त विष्णुका यस्ता वचनलाई सुनेर मुनीश्वर उद्दालक चुपचाप रहनुभयो। त त्यसपछि समुद्रको जल हातमा दिएर नारदले तिनलाई संकल्प पढेर अर्पण गराए। त त्यसपछि तुरुन्तै लक्ष्मीको पाणी ग्रहण गरेर भगवान हरिले लक्ष्मीलाई हातमा आज पाणी ग्रहण गरेर के गर्नुभयो, मुनिश्रेष्ठ उद्दालकलाई भन्नुभयो, हे ऋषि, तब तिमीले के गर, विवाह गरेकी ज्येष्ठालाई लैजाऊ र म सधैँ तिम्रा उप प्रसन्न छु, त म वैकुण्ठ जान्छु, तिमी मुनिका आश्रममा जाऊ, आफ्नै आश्रममा जाऊ भनेर भगवान विष्णुले पठाइदिनुभयो। यति भनेर लक्ष्मीको साथमा भगवान विष्णु वैकुण्ठ जानुभयो। उद्दालक पनि ती ज्येष्ठालाई लिएर आफ्ना आश्रममा जानुभयो। आज हवनको धुवाँ उडिरहेको, अग्निस्थापनाको धुवाँले आज आकाश ढाकिएको, वेदका ध्वनिले गर्जिरहेको, गुन्जायमान भइरहेको, आफ्नो कर्म राम्रो गर्ने, सुन्दर गर्ने ती मुनिहरूले भरिएको उद्दालकको आश्रम देखेर दुखित भएकी ज्येष्ठाले पतिलाई यस्तो कुरा भन्दछिन्। ज्येष्ठाले भन्दछिन्, यो आश्रम त मेरो कपाल दुखाउने खालको पो रहेछ, हे स्वामी, म यहाँ बस्न सक्दिनँ, मलाई कुनै अर्कै आश्रममा लैजानुस् हे अरुण। त्यस्तै यी मुनिले हजारौं आश्रम देखाए, तर एउटा आश्रम पनि ती ज्येष्ठालाई मन परेन। तब मुनिले प्रश्न गर्नुभयो, तिमीलाई कस्तो ठाउँ मनपर्छ भन्दा ज्येष्ठाले भन्दछिन्, जहाँ घरमा राति दम्पतिको कलह हुन्छ, जहाँ जनहरू आफ्नो कुल धर्म छोडेर रहन्छन्, जहाँ जुवा खेल्छन्, रक्सी पिउँछन्, त्यस्ता ठाउँ मलाई मनपर्छ। ज्येष्ठाले भन्दछिन्। त माता पिता गुरु ब्राह्मणको द्वेष गर्ने, आज नित्य खराब प्रकारको अन्न खाने, व्यर्थका बाजाहरू बजाउने जहाँ रहन्छन्, आज जो वेदको निन्दा गर्छन् अनि सुन्दर कर्ममा विघ्न गर्छन्, मलाई त त्यहीँ बस्न मनपर्छ, अरू ठाउँमा त मलाई बस्न मन पर्दैन। त्यसैले त्यस्ता वचन सुनेर मुनीश्वर उद्दालक अत्यन्त दुखी हुनुभयो। उहाँले चिन्तारूपी अगाध समुद्रमा डुबेर मनमा यस्तो विचार गर्नुभयो, जुन बास मलाई योग्य छ त्यो बास यिनलाई मन पर्दैन, पत्नीलाई मन पर्दैन, अब के गर्ने? भगवान विष्णुले आज मलाई अत्यन्त यस्तो अवस्थामा ल्याएर यो खराब प्रकारको कुरा मलाई झुन्ड्याइदिनु भयो, अब बडो चिन्ता मान्न थाल्नुभयो। देवताहरू आफ्नै स्वार्थ सिद्ध गर्ने हुन्छन्, अर्काको सुख दुःखलाई जान्दैनन्। अब मैले के गर्ने भन्ने विचार गरेर उद्दालक मुनि चिन्तामा आकुल हुनुभयो, व्याकुल हुनुभयो। अब ती विष्णुको पनि विवाह भइहाल्यो, अब यसलाई त्याग्छु म, नत्र भने मेरो तपस्या नासिने भयो, अब यो ज्येष्ठालाई त्याग्नु पर्यो भन्ने विचार गर्नुभयो मुनि श्रेष्ठले। त विचार गरिसकेपछि त आफ्नो मनमा यस्तो प्रकारको विचार गरेर त्यो श्रीमतीलाई अथवा ती पत्नीलाई यो कुरा उद्दालकले भन्नुहुन्छ, हे सुन्दरी, मेरो कुरा सुन, तिमी यो पिपलका फेदमा स्थिर भएर बस। त शरद ऋतुको आज कारणले कपाल दुख्ने छ, त्यसकारण म तिमीलाई बस्न योग्य ठाउँ खोज्न जान्छु। तिमीले भने जस्तै ठाउँ हेरेर अनि म तिमीलाई वहाँ लैजाउँला, शोक नगर, चिन्ता नगर। यस्ता कुराले त्यो ज्येष्ठालाई फकाएर उद्दालक मुनि त्यहाँबाट के गर्नुभयो, भाग्नुभयो। अब त्यो पनि आज ज्येष्ठा पनि त्यहीँ बसेर घाम नस्ताउन्जेल आज उद्दालक मुनिको बाटो हेरेर बसिरहिन्। त साँझ परेपछि ती आउलान आउलान भन्ने आश पनि मर्यो। त माया लाग्दो दिन स्वरले रुँदै तिनै लोकमा आज खैला बैला गराएर वैकुण्ठमा लक्ष्मीले पनि सुन्ने गरी आज ती चिच्याउन थालिन्। त लक्ष्मीले पनि विष्णुलाई सम्झाउनुभयो। लक्ष्मीले भन्नुभयो, हे प्रभु, हे पतिदेव, आज मेरी दिदी रोएको सुनिन्छ नि, आज तिनलाई छोडेर ती उद्दालक मुनि कतै गए कि, तिनलाई धैर्य दिन जानुहोस्। त लक्ष्मीको यस्तो प्रकारको कुरालाई सुनेर त जनार्दन भगवान गरुडमा चढेर लक्ष्मीलाई साथमै लिएर जहाँ ती रोइरहेकी थिइन् त्यहीँ जानुभयो। र विष्णुले भन्नुभयो, हे ज्येष्ठा, म ठान्छु कि ती मुनि आज तिमीलाई छोडेर गए। मेरा अङ्गबाट पैदा भएको यो पिपलको वृक्ष गयापुरमा छ। बोधि नाउँ भएको त्यो वृक्षमा त्यही नै तिमी धेरै कालसम्म स्थिर भएर रहनु र जो पिशाचहरू यहाँ रहन्छन् ती सबै तिम्रै सेवक हुनेछन्। तिनीहरूकै साथमा यहाँ बस, शोक त्यागेर सुखी भएर बस। आज शनिबारको योग छ। 7-7 दिनमा यही शनिबारका दिनमा तिम्री बहिनी लक्ष्मी अवश्य तिमीलाई भेट्न आउनेछन्। अरू बारमा जसले पिपललाई स्पर्श गर्छन् भने तिमी उनका घरमा पनि जानु। शनिबार जसले पिपललाई छुनेछन् आज त्यहाँ मेरी प्रिया लक्ष्मी जानेछन्। तिनीलाई यस्तो प्रकारको आश्वासन दिएर ती भगवान हरि आफ्नो वैकुण्ठमा जानुभयो। त सूर्यले भन्नुहुन्छ, त्यसै कारण हे अरुण, शनिबार विशेष गरी पिपलको पूजा गर्नु, अन्य दिनमा पिपलको वृक्षलाई छुनु राम्रो मानिँदैन। कार्तिक मासमा यस्ता प्रकारले पिपलको पूजा चाहिँ गर्नु। म तिमीलाई साँचो साँचो कुरा बताइरहेको छु। त्यसैले कार्तिकभन्दा श्रेष्ठ महिना अर्को छैन। त सुन्नेहरूको पापनाश गर्ने ज्येष्ठाको कथा मैले भने। हे बाबु, अब भन तिमीलाई कस्तो प्रकारको कुरा सुन्ने इच्छा छ भनेर भगवान सूर्यनारायणले अरुणलाई यसरी बताउनुभयो। त जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्य पञ्चमोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।